अलिकति विपक्षीसँगको सम्बन्ध, यो तपाईँको पार्टीभित्रको सम्बन्ध तपाईँले स्वीकार नै भएन। अब विपक्षीसँगको सम्बन्ध चाहिँ ठिक छ, अलिकति अधिनायकवाद टाइपको क्यारेक्टर हो तपाईँहरू अलिक विपक्षीसँगको सम्बन्धमा चाहिँ, जस्तो कि अघिल्ला सरकारले गरेका निर्णयहरू तपाईँहरू सबैले टेकेर हिँड्नुभयो।
राम्रो सम्बन्धलाई मैले नराम्रो छ भनेर कसरी जबरजस्ती भनौँ त?
जस्तो उदाहरणै दिन्छु म तपाईँलाई, मजाक जस्तो लाग्न सक्छ, तपाईँहरूले पूर्ववर्ती सरकारले गरेको सबै निर्णयहरू खारेजै गर्नु। कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा जोडिएको दुईवटा अस्पताल अघि बढाउन चाहनु भएन, जुन कुरा कङ्ग्रेसले संसद अवरुद्ध गरेपछि मात्रै तपाईँहरू त्यहाँबाट पछि हट्नुभयो। विपक्षी दलका नेताको उपस्थिति बिनै संवैधानिक परिषदबाट संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्नुभयो। विपक्षीले अवरोध गरिरहेको बेला संसदबाट जबरजस्ती चिकित्सा शिक्षा विधेयक पारित गर्नुभयो। हुँदाहुँदा नागरिक समाजले आफ्नो विचार राख्न, विरोध गर्न कुनै चोकहरूमा काहीँ भेला हुन्थे, त्यहाँ पनि तपाईँले ठाउँ निश्चित गर्नुभयो। यसकारण मैले तपाईँलाई के आरोप लगाइरहेको छु भने कम्युनिस्ट अलिकति अधिनायकवादको चरित्र देखाइरहनु भएको छ सरकार, यो सरकारले, अथवा विपक्षी अथवा आफ्नो अरूसँग अलिक अनुदार भइरहनु भएको छ भनेर भन्यो भने कसरी जवाब दिनुहुन्छ?
हामीलाई प्रतिपक्षको पीडा कस्तो हुन्छ 22 वर्ष भोगेका छौँ।